हेलो नमस्ते and welcome back to my new video. यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा अनि नयाँ भिडियोमा। अनि आज पनि उपस्थित भइसकेको छु न्यू भिडियो सँगसँगै। साथीहरू, आजको भिडियो चाहिँ के छ भन्नुहुन्छ भने अब लङ टाइम भयो घरमा बसेको पनि, धेरै टाइम भनौँ न। अनि त्यही भएर कस्तो बोर भइसक्यो साथीहरू। अनि त्यही भएर मम्मीले भन्दै हुनुहुन्छ सिमल कति धेरै झरेको छ, आज टिपेको छैन भन्दै हुनुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ सिमल टिप्न जाँदैछु भन्दा पनि अब यहाँ छेउमा आइसकेको छु साथीहरू। अनि म चाहिँ यो लगेर मजाले सुँगुरलाई बङ्गुरलाई दाना पकाएर खुवाउँछु। पहिला पहिला चाहिँ हामी यो सिमल कति धेरै टिप्थ्यौँ क्या गाइजहरू। अनि अहिले चाहिँ सबैजनाले सिकेर सिमलै पाउँदैन है। अनि आज चाहिँ म चाहिँ यहाँ आइसकेको छु, सिमल छ रहेछ अलिअलि। अनि अब म सिमल टिप्छु। अनि त्यसपछि अनि मलाई खासै हिँड्न ओर्न जागर चाहिँ छैन, अनि तागत पनि छैन क्या साथीहरू। अब ज्यानलाई सन्चो भएर जे पाए त्यही खान पाए पो ज्यानलाई तागत आउँदो रहेछ। अब जे पाए त्यही खान हुँदैन है। अनि ज्यान चाहिँ हेर्दाखेरि हत्तकत्त देखे पनि तागत चाहिँ एउटै छैन क्या। त्यही भएर म चाहिँ अब फेदमा चाहिँ आइसकेको छु। अब म सिमल टिप्न गइरहेको छु साथीहरू। यो चाहिँ हामी बङ्गुरलाई दाना बनाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। लगेर म चाहिँ दाना पनि बनाउनेवालामा छु है त साथीहरू। सिमल चाहिँ यो हो, सिमलको फुल चाहिँ। अनि यो फुल चाहिँ यसरी टिपेर अनि टक्कसँगले मैले चाहिँ यहाँ डोकोमा पनि टिपेर हाल्दैछु। धेरै त झरेको रहेन रहेछ, पातलो पातलो झरेको रहेछ। अनि यसरी यस्तो टपलक टपलक टिप्ने हो कि साथीहरू होइन। अनि यो चाहिँ यस्तरी घारे भुँडीबाट हेर्नु त, सिमलको फुल टिप्नेवालामा छु। एक एकवटा सिला गर्नुपर्छ गाइजहरू यी यस्तो होइन। अनि म चाहिँ एक डोको बनाएर लान्छु, तर डोको चाहिँ मैले सानो लिएर आएछ क्या साथीहरू। यस्तरी सिमल टिप्ने, सिमल चाहिँ यतातिर फुल चाहिँ झरेको रातै देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ तलतिर पनि टन्नै झरेकै हो, जुम बनाएर देखाउनु पऱ्यो साथीहरूलाई है। घारे भुँडीमा अनि टिपेर एक डोको बनाएर लानु पऱ्यो। अब हामी त जङ्गलमा सिस्नो अनि त्यसपछि यस्तो सिमल टिपेर कति बङ्गुरलाई खुवाउँथ्यो पहिला पहिला। अहिले पनि सिस्नो टिप्न जान्थ्यो नि हामी काट्न। हेर्नु त कति राम्रो छ फुल है। अहिले चाहिँ म बिरामी भएर बङ्गुरलाई दाना पुरा अहिले के भन्छ अरे, हामी त जोरपाटीबाट अहिले चाहिँ पातहरू टिपेर ल्याएर खुवाउँछौँ क्या साथीहरू। मैले चाहिँ यति बनाइसकेँ। अब म यसरी टपक टपक टिपेर अनि भेला गर्नु पर्यो। कस्तो गर्मी भएको। मैले चाहिँ यहाँ अघिको थुपारिसकेँ, अब फेरिको पनि थुपारिदिन्छु। यी यति बनाइसकेँ मैले चाहिँ सिमलको फुल। देख्न सक्नुहुन्छ साथीहरू, यी कस्तो गर्मी भएको सिमल, कति कस्तो राम्रो फुल, के के को फुल होला यो। हेर्दाखेरि कस्तो क्युटवाला साथीहरू। लास्टै गर्मी भयो मलाई। धेरै।
साथीहरू सिमल चाहिँ कति धेरै फुलेको थियो, अहिले चाहिँ सिद्धिन लाग्यो। घाम हेरेर मलाई त हाँच्युै आयो। आमामामा, घाम हावा चलेको बेला चाहिँ फुरुरु झर्छ कस्तो मजाले। मैले चाहिँ अब लगभग लगभग टिपिसकेँ। साथीहरू मेरो सिमल चाहिँ डोकोमा नअटेर मैले चाहिँ पुरा छेउछेउमा दाउरा लगाएर यसरी भारी हालिरहेको छु। अझै सिमल छ तल, अझै झर्दैछ, तर अब म घर जान्छु यति भारी हालेर। साथीहरू मैले चाहिँ अघि टिपेर ल्याएको सिमल यहाँ अब यसरी हाल्दैछु आन्द्रामाथि टक्कसँगले यसरी उसिनेर भरि बनाउँछ। अब यसमा हालेर अनि उसिन्छु। मैले चाहिँ यो भाँडामा सिमल खाँदी खाँदी भरि बनाएँ। अब यसलाई मजाले पकाउने। साथीहरू मैले चाहिँ सिमलमा पुरै चाउमिन लाएर हामीले चाहिँ दाना चाहिँ बङ्गुरलाई जे पनि ल्याउँछ क्या, पाउरोटी, चाउमिन, कुहिएको चामलहरूदेखि लिएर दुनियाँ होइन। अनि यो चाहिँ चाउमिन हो। त्यसपछि के अनि चाउमिन ल्याएर हालेर टक्कसँगले दाना रेडी गरिसकेको छु। हिजोको सिमल चाहिँ आज चाहिँ कालो भइसक्यो पाकेपछि चाहिँ। अब एकछिनमा चाहिँ मजाले पाक्छ। तर आजलाई चाहिँ दाना छ, म यो चाहिँ भोलि मात्रै सुँगुरलाई दाना हाल्छु। साथीहरू रात पनि पर्न लाग्यो, अब दाना पनि लगभग लगभग पाक्न लाग्यो। अनि तपाईँले अघि मैले टिपेको दिनभरि टिपेको सिमलको फुल चाहिँ अहिले यस्तो भएको देख्नुहुन्छ। चाउमिन पनि अघि हाल्दा सानो सानो थियो, अहिले फुलिसकेको छ। कुखुराको आन्द्रा त कहाँ हराइगयो हराइगयो भाटभुट पाकेर होइन। त्यही भएर आज चाहिँ मैले बङ्गुरलाई दाना हालिसकेँ। दाना चाहिँ यत्तिको भइसक्यो। चाउमिनहरू पनि लगभग लगभग पाक्न लागिसक्यो। साथीहरू मैले दिउँसो लिएर आएको सिमल चाहिँ सिमलको फुल चाहिँ पाकेर यस्तो भइसकेको छ। अनि त्यसपछि आएर यो चाउमिनहरू पनि फुलेर मोटो मोटो भइसकेको छ। अब लगभग लगभग पाक्न पाक्न लागिसक्यो है मेरो दाना। मेरो दाना होइन, मेरो बङ्गुरको दाना चाहिँ लगभग लगभग मेरो बङ्गुरको दाना चाहिँ अब लगभग लगभग रेडी भइसकेको छ। साथीहरू हेर्नु न, मेरो छोप्ने पनि फाटिसक्यो, आफैले बनाएको मैले के गर्नु, फेरि बनाउनु पर्ने भयो। साथीहरू हिजोको सिमलको फुलको दाना चाहिँ यस्तो भएको छ। अनि म चाहिँ अब बङ्गुरलाई दाना ओसारिरहेको छु। ओसारिसक्नु लागि यहाँ आधा भइसक्यो।